भन्सार विभागले चालु आर्थिक वर्षको पहिलो 6 महिनाको तथ्याङ्क सार्वजनिक गरेको छ। यो अवधिमा 7 खर्ब 51 अर्ब 97 करोड रुपैयाँ बराबरको वैदेशिक व्यापार भएको छ, जसमा आयात 4.04% घटेको र निर्यात 26.13% बढेको जनाइएको छ। पुस मसान्तसम्म कुल आयात 6 खर्ब 94 अर्ब 59 करोड रुपैयाँको भएको छ। निर्यात भने 57 अर्ब 27 करोड रुपैयाँको भएको छ, जसमा नेपालले 6 खर्ब 67 अर्ब व्यापार घाटा बेहोरेको छ। दीर्घकालीन रूपमा स्वदेशी वस्तुको आयात बढाउनका लागि स्थानीय उत्पादनमा जोड दिनुपर्ने अर्थविदहरू बताउँछन्। बढ्दो घाटा कम गर्नका लागि स्वदेशी वस्तुको उत्पादन बढाएर निर्यातमा जोड दिनुपर्ने उनको भनाइ छ।
देशको उत्पादन शक्ति नै बढाउनु पर्यो। उत्पादन शक्ति बढाएर वैदेशिक बजारमा हाम्रा सामानहरू बिकाउन सक्नु पर्यो। हाम्रो प्रतिस्पर्धी हामी हुनु पर्यो, प्रतिस्पर्धी हुनु पर्यो।
व्यापार घाटा हरेक मुलुकका लागि नकारात्मक सूचक हो। नेपालले करिब 144 देशसँग व्यापार गर्दै आएको छ, जसमध्ये 112 देशसँगको व्यापार घाटामा छ। सरकारले विलासिताका सामग्रीमा लगाएको अन्तशुल्कका कारण नेपालको आयात घटेको हो। नेपालको व्यापार घाटालाई अहिले रेमिट्यान्सले धानेको छ, तर यसले दीर्घकालीन रूपमा साथ दिन्छ भन्न सकिँदैन। निर्यात बढाउनका लागि र व्यापार घाटालाई कम गर्नका लागि सरकारले लगानीमा वृद्धि, लगानीको वातावरण सृजना गर्नुपर्ने अर्थविदले बताए। यस्तो गर्न सकेमा मात्र नेपालको व्यापार घाटामा केही राहत मिल्ने उनको भनाइ छ।
एक्सपोर्ट बढाउनको लागि लगानी वृद्धि गर्नुपर्छ। लगानीको वातावरण नेपालमा सिर्जना गर्नु पर्यो। त्यसको लागि पूर्वाधारको विकास गर्नु पर्यो। सरकारले लगानी मैत्री वातावरण सरकारले सिर्जना गर्नु पर्यो।
नेपालको निर्यातको अनुपातमा यस्तै रहने हो भने यसले व्यापार घाटाको अवस्थालाई अझै दयनीय बनाउनेछ, जसले देशको अर्थतन्त्र समेत प्रभावित बन्नेछ। दीर्घकालीन रूपमा निर्यात वृद्धि गर्नका लागि गुणस्तरीय स्वदेशी उत्पादनको वृद्धि, उद्योग उत्पादन क्षमता विस्तार गर्नु अनिवार्य छ। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनको साथमा खगेश्वरी कार्कीको रिपोर्ट।